International world wide famous Nora Fatehi जस्तो मान्छेले चाहिँ किप साइनिङ भनेर त्यसरी चाहिँ अँगालो हालेर आशीर्वाद दिँदाखेरि को चाहिँ इमोसनल हुन्न होला र? भित्रभित्र त इमोसनल भएँ नि, मैले चिनाइरहनु परेन। भोइस अफ नेपाल सिजन 6 को विनर भनेर नि उहाँलाई थाहा रहेछ अनि एकदमै एप्रिसिएट गरिस्यो, नाइस सिङ्गिङ। अनि अब अरू प्रोग्रामहरूमा नि भेट्ने मौका पायो भने हामी भेट्नेछौँ भन्ने खालको कुराहरू गरिस्यो, एकदम खुसी लाग्यो। खुसीले केही बोल्नै सकेको थिइनँ त्यो दिन, अब के भन्ने के भन्ने भयो। त्यो त मैले त कल्पना पनि गरेको थिइनँ। हामी त अब गाउने फर्किने होला, उहाँसँग भेट हुँदैन होला भन्ने लाग्थ्यो, तर अन्तिमसम्म बसेर भए पनि मलाई चाहिँ भेट्ने चाहना पनि थियो अनि मैले चाहिँ भेटेँ। ओहो, त्यो सेट, त्यो टिम, त्यो स्टेज, त्यो अडियन्स, लोभलाग्दो अडियन्स, आहा कस्तो मिस हुन्छ नि दादा त्यो सेट। तर मामु बाबाले भनिसकेको अनुसार चाहिँ मैले 15 महिनादेखि हो अरे गीत गाउन थालेको।
ओहो,
अनि हुन त म यही क्षेत्रमै के गर्न चाहन्छु होइन, त्यो मेरो सानैदेखिको ड्रिम हो। राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQTube Nepal online television.
यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ the voice of Nepal season 6 का विनर, बहुत मल्टी ट्यालेन्टेड हामीसँग प्रोसेस पाण्डे हुनुहुन्छ। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, thank you दादा, नमस्ते सबैलाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु,
व्यस्तता कस्तो छ?
व्यस्तता ठिकै छ दादा।
अहिले पछिल्लो समय जताततै प्रोसेस पाण्डे है।
त्यस्तै होला, त्यस्तै सुन्छु,
भोइस अफ पछाडि कस्तो भइरहेछ?
रमाइलो लागिरहेछ। जे होस्, अब सबैजनाले चिन्दिसिन्छ, फोटो खिचौँ भनेर भनिसिन्छ बाटोमा हिँड्दाखेरि पनि, अनि खुसी लाग्छ। जे होस्, त्यतिको सपोर्टर चाहिँ मैले कमाउन सफल भएछु जस्तो लाग्छ।
जस्तो अहिले होइन, जताततै अहिले भनिहाल्नुभयो होइन, फोटो खिच्ने यताउता गर्ने भनिराख्नु भएको छ होइन, यो सेलिब्रेटी जस्तो भएर बाँच्न चाहिँ कस्तो हुँदो रहेछ?
मैले अब त्यति साह्रो अनुभव त गर्न पाएको छैन। हुन त सेलिब्रेटी नै त भइसकेको त छैन, म सुरुवातमै छु। ठिकै छ, अब दर्शक श्रोताहरू आइसिन्छ, बोलिसिन्छ, माया गरिसिन्छ सबैले, खुसी लाग्छ।
जस्तो यो भोइस अफ पछि होइन, धेरैले चाहिँ यसपालि चाहिँ सही मान्छे चाहिँ जित्नु भएको छ है भनेर धेरैले खुसी व्यक्त गरिराख्नु भएको छ कि होइन।
हजुर हजुर
जस्तो टिम खेम पनि नयाँ, तपाईँ एउटा यस्तो प्रतिभाशाली मल्टी ट्यालेन्टेड जानुभयो, कस्तो लाग्छ?
हजुर, खुसी लाग्छ। अब दर्शकहरूले त्यति राम्रो मूल्याङ्कन गरिदिँदाखेरि, उहाँहरूले भोट गरेर अहिले यहाँसम्म पुर्याइदिँदाखेरि खुसी लाग्छ। मलाई यहाँसम्म पुर्याउन नै मेरो फ्यामिली र दर्शकहरू त हो।
सुरुमा जाँदा चाहिँ सोच्नु भएको थियो कि थिएन म चाहिँ भोइस अफ नेपाल जित्छु भनेर?
म चाहिँ टप 12सम्म पुग्न पाए चाहिँ हुन्थ्यो, त्यसपछि त अब दर्शकहरूले गरिसेला नि त भन्ने लाग्थ्यो। तर यति चाहिँ चर्चा पाउँछु होला, उहाँहरूबाट यति माया आशीर्वाद पाउँछु होला भनेर चाहिँ सोचेको थिइनँ।
कति गाह्रो हुँदो रहेछ जित्नलाई चाहिँ?
अब सबै भोटमा निर्भर हुने हो होइन। अब ला भोट गरिस्यो होला कि गरिसेन होला दर्शक श्रोताहरूले भन्ने लाग्छ, गाह्रै हुन्थ्यो।
अहिले कसरी सम्झिनुहुन्छ जुन किसिमको त्यतिखेरको टिम होइन, त्यो भोइसलाई चाहिँ कसरी मिस गरिराख्नु भएको छ?
ओहो, त्यो सेट, त्यो टिम, त्यो स्टेज, त्यो अडियन्स, लोभलाग्दो अडियन्स, आहा कस्तो मिस हुन्छ नि दादा त्यो सेट।
फेरि त्यहाँ जान पाए, त्यसरी नै त्यही माहौलमा बस्न पाए, त्यस्तो हुन्छ?
हजुर, मलाई त केसम्म पनि लाग्छ भने फेरि ती दिनहरू दोहोरिए नि हुन्थ्यो जस्तो लाग्छ कि, त्यति साह्रो रमाइलो हुन्थ्यो कि त्यता।
खेम दाइलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ कोचलाई?
हजुर, दादा त मेरो भगवान् हो, मैले भगवान् मानेको छु दादालाई। मलाई मार्गदर्शन दिने मेरो गुरु, मेरो दादा, प्यारो दादा, मिस गर्छु, एकदम मिस गर्छु। कुरा भइरहेछ दादासँग,
के भन्नुहुन्छ अहिले?
तिमी अब राम्रो हुन्छ, तिम्रो राम्रो गर्नु भनिसिन्छ।
एउटा गीत सुनौँ।
हुन्छ। राम्री रहेछौ फुलभन्दा, चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। Thank you.
वा, सुजन चापागाईको है, कतिको सुन्नुहुन्छ उहाँका गीतहरू?
हजुर हजुर, एकदमै धेरै सुन्छु।
तपाईँले भन्दै हुनुहुन्थ्यो सुजन चापागाई मेरो फेभरेट हो, उहाँसँग भेट्ने रहर पनि छ क्यार होइन?
हजुर, 2-3 घन्टा जति चाहिँ गफ गर्ने रहर छ दादासँग, किनभने अब यो हिट हुने फर्मुला सिक्नु छ दादासँग, कसरी चाहिँ हिट हुन सकिन्छ। खेम दादासँग त सिकि नै रहेको छु होइन, अब सुजन दादासँग पनि सिक्यो भने डबल त्रिपल आइडिया हुन्छ कि सायद। अब सुजन दादा अब दाजुभाइको भेटघाट छिटै होस्, अनि यसो दादाले टिप्स दिनुपर्ने भयो भाइलाई अब।
भनेपछि उहाँसँग भेट्ने रहर एकदम छ होइन?
हजुर हजुर छ।
पक्कै पनि तपाईँलाई भेट्न नचाहने मान्छे को होला र होइन? पक्कै पनि उहाँले यो इन्टरभ्यू हेर्नुभयो भने तपाईँसँग भेट्नुहुन्छ होला।
हजुर होला।
अहिले चाहिँ कस्तो भइरहेछ, जस्तो पछिल्लो समय हामीले विभिन्न यो पनि हेरिरहेछौँ, भाइको रिसेन्टली यो एउटा कन्सर्ट निकै भाइरल पनि भयो है, नोरा फतेहीसँगको
हजुर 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 हजुर
कस्तो रह्यो? विशेष गरी धेरैले चाहिँ यस पछाडि पनि तपाईँ यति धेरै चर्चा गरिराख्नु भएको छ होइन, त्यो इन्टरनेसनल्ली जानुभएको, उहाँले तपाईँलाई यति राम्रो एप्रिसिएसन गर्नुभएको छ होइन, कस्तो रह्यो त्यो अलिकति सुनौँ न।
हजुर हजुर हजुर, एकदम रमाइलो। अब सबैको favourite world wide famous model actress Nora Fatehi होइन, उहाँ चाहिँ एकदम लभिङ नेचरको, एकदम केयरिङ पनि होइसिन्छ उहाँ। एकदम खुसी लाग्यो उहाँसँग भेट्न पाउँदा चाहिँ। उहाँले अब उहाँलाई थाहा रहेछ, मैले चिनाइरहनु परेन, भोइस अफ नेपाल सिजन 6 को विनर भनेर नि उहाँलाई थाहा रहेछ। अनि एकदम एप्रिसिएट गरिस्यो, नाइस सिङ्गिङ। अनि अब अरू प्रोग्रामहरूमा नि भेट्ने मौका पायो भने हामी भेट्नेछौँ भन्ने खालको कुराहरू गरिस्यो, एकदम खुसी लाग्यो।
जस्तो उहाँसँग कति मिनट जति कति चाहिँ टाइम स्पेन्ड गर्नुभयो होला तपाईँले?
त्यति चाहिँ ठ्याक्कै याद भएन, किनभने म अब त्यतिखेर अब म ब्ल्याङ्क थिएँ होइन, के भन्ने के गर्ने त्यो मलाई थाहै भएन। खोइ टाइम चाहिँ एक्ज्याक्ट याद भएन दादा।
के भन्नुभयो विशेष गरी तपाईँसँगको त्यो एउटा भिडियो यति भाइरल छ होइन, जुन यति प्यारो तरिकाले उहाँसँग तपाईँको त्यो अङ्कमाल गरेको भिडियो अहिले निकै भाइरल छ नि त होइन, थोरै यसबारे पनि भनिदिनु न।
हजुर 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 हजुर, उहाँले चाहिँ यति राम्रो ट्रिट गरिस्यो मलाई, यति राम्ररी चाहिँ मलाई चाहिँ उहाँले रेस्पोन्स गरिस्यो कि म खुसीले केही बोल्नै सकेको थिइनँ त्यो दिन। अब के भन्ने के भन्ने भयो।
तपाईँले चाहिँ के भन्नुभयो नोरालाई चाहिँ विशेष गरी?
मैले चाहिँ अब म हजुरको एडमायरर हो भनेर भने।
त्यस पछाडि उहाँले के भन्नुभयो?
हजुर हजुर, नाइस टु मिट you, अब keep singing, keep going, keep shining.
उहाँको बारेमा के कति सुन्नु भएको थियो पहिला चाहिँ?
हजुर, मैले धेरै सुनेको उहाँको बारेमा, धेरै सुनेको। उहाँले डान्स गरिसकेको गीतहरू चाहिँ विभिन्न पार्टी फङ्सन्सहरूमा होइन, मै पनि सुन्ने गर्छु। अब हाम्रो अब हाम्रो बलिउडकी एकदम चर्चित गायिका नेहा कक्कर म्यामले गाइसकेको होइन, सुन्छु। साकी साकी, आइ गर्मी अनि लगायत थुप्रै।
जसरी त्यो कन्सर्टमा जानुभयो नि, गएर तपाईँले पर्फर्मेन्स दिनुभयो होइन, भोइसका निकै कलाकारहरू अरू पनि जानुभएको थियो, अरूभन्दा सबैभन्दा प्यारो र सबैभन्दा माया बिछोड तपाईँको भयो होइन, त्यहाँनिर हामीले हेरिराख्दाखेरि
हजुर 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 हजुर,
कन्सर्टमा जानुभन्दा अगाडि चाहिँ उहाँसँग मेरो यस्तो राम्रो भेट हुन्छ भनेर सोच्नु भएको थियो कि थिएन?
त्यो त मैले त कल्पना पनि गरेको थिइनँ। हामी त अब गाउने फर्किने होला, उहाँसँग भेट हुँदैन होला भन्ने लाग्थ्यो, तर अन्तिमसम्म बसेर भए पनि मलाई चाहिँ भेट्ने चाहना पनि थियो, अनि मैले चाहिँ भेटेँ, खुसी लाग्यो।
जस्तो कतिपयले चाहिँ त्यो भिडियोलाई लिएर नि राम्रो इमोसनल पनि भनिराख्नु भएको छ होइन, कतिपयले चाहिँ यो एकदमै राम्रो कुरा हो पनि भनिराख्नु भएको छ होइन, त्यतिखेर चाहिँ कतिको इमोसनल हुनुभयो तपाईँ चाहिँ?
हजुर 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 हजुर, अब त्यत्रो international world wide famous Nora Fatehi जस्तो मान्छेले चाहिँ किप साइनिङ भनेर त्यसरी चाहिँ अँगालो हालेरै आशीर्वाद दिँदाखेरि को चाहिँ इमोसनल हुन्न होला र? भित्रभित्र त इमोसनल भएँ नि।
अहिले के भन्नुहुन्छ त साथीहरूले होइन, यसो केही म्यासेजहरू गर्नुहुन्छ, के भन्नुहुन्छ? ओहो तपाईँ त इन्टरनेसनल्ली, त्यस्तो इन्टरनेसनल्ली भन्दा पनि वर्ल्ड वाइडै हो नि त उहाँ त फेमस होइन, यस्तो व्यक्तिसँग भेट्नुभयो भन्नुहुन्छ कि भन्नु?
हजुर भन्नुहुन्छ, भनिसिन्छ सबैले।
ओके, फेरि एउटा कुनै गीत सुनौँ।
हुन्छ। ए आहा हा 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 ए जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ चिना रेखा केही देखाउँला, म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। Thank you.
यस्तो यो जादुमय आवाज चाहिँ कसरी बनाउन सकिन्छ के?
रियाज गरेर दादा,
कति वर्ष रियाज गर्नुभयो?
मैले अहिले 2 वर्ष भयो सिकेको।
2 वर्ष।
हजुर
2 वर्षमा पनि यस्तो मिठो आवाज है।
त्यस्तो त होइन दादा, जे हजुरले भनिदिन्छ त्यसको लागि thank you.
जस्तो आफ्नो आवाजमा चाहिँ सरस्वतीले कतिको बास गरे जस्तो लाग्छ
मलाई त आफ्नो आवाज कहिले पनि राम्रो लाग्दैन।
हो?
हो, मलाई कहिले नै आफ्नो आवाज राम्रो लाग्दैन। त्यो अब ठुलो ठुलो मान्छेहरूले, दर्शक श्रोताहरूले भन्ने कुरा हो त्यो त। मलाई त आफ्नो आवाज त्यस्तो छ जस्तो त लाग्दैन।
कहिलेदेखि थाहा भयो प्रोसेसलाई चाहिँ म पनि गाउँछु है भनेर चाहिँ?
गाउँछु भन्ने त म त्यही ल्याबोरेटरी स्कुल पढेदेखि नै हो, नर्सरीदेखि। तर मामुबाबाले भनिसकेको अनुसार चाहिँ मैले 15 महिनादेखि हो अरे गीत गाउन थालेको।
ओहो,
अनि हुन त म यही क्षेत्रमै के गर्न चाहन्छु होइन, त्यो मेरो सानैदेखिको ड्रिम हो। तर नि मलाई आफ्नो आवाज कहिल्यै राम्रो लागेन।
तर यही आवाजले अहिले दुनियाँ हल्लायो, यति मात्रै होइन अन्तर्राष्ट्रिय जगतको कलाकारहरूको पनि मन छोयो होइन।
हस्, त्यस्तै भन्नुपर्छ अब।
तपाईँ धेरै कलाकारहरूको उहाँहरूको आवाज सेम टु सेम निकालेर पनि गाइदिनुहुन्छ होइन, जसले गर्दाखेरि तपाईँ प्रोसेस गाउन मात्रै होइन मल्टी ट्यालेन्ट छ भन्ने प्रुभ पनि गरिसक्नु भएको छ।
हजुर हजुर हजुर,
कुनै कलाकारहरूको आवाजमा कुनै गीत सुनाउनु पर्दा कुन कुन कलाकारहरूको सुनाउनुहुन्छ?
हजुरले नाम लिस्यो, म सुनाउँछु।
जस्तो विशेष गरी होइन दोहोरी क्षेत्रका गायकहरूको निकै राम्रो गाइराख्नु भएको छ होइन, राजु परियारको पनि त्यस्तै राम्रो, थानेश्वरको पनि त्यस्तै राम्रो।
हजुर हजुर,
सुरुवात हामी कोबाट गरौँ, राजु परियारकैबाट गरौँ कि अथवा के छ?
थानेश्वर दादाबाट।
ल ओके ओके ओके।
ल दादा सरी है, मैले चाहिँ यो जस्ट एउटा कला देखाउन मात्रै खोजेको, यो हजुरलाई इन्सल्ट गर्ने तरिकाले गर्न खोजेको होइन दादा, माफ गरिदिस्यो भुल भयो भने। बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। होस लिलाममा राखी, लिलाममा राखी म त किनेको छु। Thank you.
वा, एकदमै। थानेश्वरसँग भेट भएको छ कि छैन?
छैन।
छैन है।
हजुर,
ओके, अर्को सुनौँ न राजु परियारको पनि।
सरी है राजु सर, मैले यो इन्सल्ट गर्न खोजेको होइन। कस्तो लाग्छ कि फेरि उहाँहरूको क्यारिकेचर उहाँ आउन त आउँछ होइन, कस्तो लाग्छ कि पछि उहाँहरूले इन्टरभ्यू हेरिसक्यो भने के सोचिसिन्छ होला जस्तो लाग्छ, अनि मलाई डर लाग्छ कि।
हो है। तर तपाईँले यस्तो राम्रो गाइदिनुहुन्छ, उहाँहरूले पनि तपाईँका यी आवाज कलालाई एप्रिसिएसन गरिसक्नु भएको छ है।
हजुर, त्यही पनि एउटा डर लाग्दो रहेछ। अब भर्खर भर्खर अगाडि बढ्ने कोसिस गर्दैछु होइन, फ्याट्ट अब केही भइहाल्यो भने भन्ने खालको डर लाग्छ कि।
ल नडराई गाइदिनु ल।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
एकदम पज गर्दै गरिदिनु होला, त्यो कार्ड पनि मिलायो भने पज गर्दै गर्नुहुन्छ। साह्रै राम्रो। सानोमा चाहिँ नि सबैभन्दा धेरै मनपर्ने कलाकार चाहिँ को थियो प्रोसेसको?
Thank you दादा। म त यो भन्ने नै छैन, मलाई त सबै मनपर्छ।
कसको गीत धेरै सुनिन्थ्यो?
म चाहिँ अब हाम्रै अग्रज सर म्यामहरू जस्तै स्वर सम्राट नारायण गोपालज्यूको, भजन शिरोमणि आदरणीय भक्तराज आचार्य बुवाको, अनि योगेश वैद्य सरको, अनि हाम्रो दिप सरको गीतहरू सुन्थेँ। अलिक पछिल्लो जेनेरेसनको चाहिँ हाम्रो नरेन्द्र प्यासी सर, जसले मलाई एकदम धेरै माया गरिसिन्छ उहाँको, अनि प्रमोद सरको एकदम धेरै माया गर्ने हो प्रमोद सरले नि मलाई, अनि हाम्रो शिव परियार दादाले नि एकदम एकदम माया गरिसिन्छ, सत्यस्वरूप सरको सुन्थेँ।
माया गर्नुहुन्छ। जस्तो सानोमा म यो जस्तो बन्छु है भनेर कसैसँग चाहिँ आफूलाई तुलना गरियो कि गरिएन?
उहाँहरू सबै जस्तो बन्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
एकदम है, सबै जे होस् आफ्नो नाम बेग्लै किसिमको छाप छोड्न तयार हौँ भन्ने चाहिँ लागेको थियो होइन?
हजुर हजुर हजुर
जस्तो तपाईँ त अरू अरू कम्पिटिसनमा पनि जानुभएको थियो है, मैले क्लिपहरू देखिरहेको थिएँ।
हजुर हजुर, सारेगामापा लिटिल च्याम्प्समा गएको थिएँ म।
तर भोइस अफले चाहिँ यहाँसम्म ल्याइपुर्यायो है।
हजुर हजुर
जस्तो भोइस अफबाट जित्नु भएको छ नि, त्यो ट्रफी, त्यसका केही नगदहरू पनि होलान् होइन, यसलाई चाहिँ के गर्ने सोचमा हुनुहुन्छ?
हजुर हजुर, मैले चाहिँ अब आफू जस्तै फिजिकल्ली च्यालेन्ज पिपलहरूको लागि चाहिँ सकेँ भने, भविष्यमा कमाउने भएँ भने, अब अहिलेको यो आएकोले चाहिँ मैले अलिअलि चाहिँ वृद्धाश्रममा चाहिँ सहयोग गरेँ। हजुर, गरिसकेँ।
गरिसक्नुभयो है?
फलफुलहरू के केहरू किनेर लगेर त्यसले त्यहाँ चाहिँ वृद्धाश्रम र गुरुकुलमा चाहिँ गएर सहयोग गरेँ। अनि अब अरू बाँकी चाहिँ मेरै साङ्गीतिक करियरमै इन्भेस्ट गर्न चाहन्छु।
जस्तो कतिको खुसी लाग्छ कि जस्तो तपाईँले होइन विशेष गरी यस्तो लिड गरिदिनु भएको छ कि हामी पनि केहीमा कमजोर छैनौँ है भन्ने चाहिँ तपाईँले प्रुभ गरिदिनु भएको छ कि, यसमा चाहिँ कतिको खुसी लाग्छ?
हजुर, खुसी नै लाग्छ। अब हामी जतिको मान्छेले पनि केही गर्न सक्छौँ है भन्ने जस्तो लाग्छ। जस्तै अब उदाहरणहरू सृष्टि दिजु होइसिन्छ, रमेश दादा होइसिन्छ, उहाँहरूलाई नै हेरेर हामी पनि अगाडि बढेका हौँ। त्यस कारणले हामी जस्तो चाहिँ भिजुअल इम्पेयर्डहरूले पनि केही गर्न सक्छौँ है भन्ने चाहिँ लाग्छ मनमा।
जस्तो अब पछिल्लो समय अफरहरू कतिका आएका छन् गीत सङ्गीतका लागि चाहिँ?
हजुर, आइरहेका छन्, रेकर्डिङहरू पनि गर्दैछु म। बसन्त सापकोटा सरसँगै हाम्रो चाहिँ 3टा जति गीत रेकर्डिङ भयो।
अरूसँग पनि हुँदैछ होइन?
हजुर, अब रेखा दिजूले फिल्ममा अफर गरिसकेको छ। अनि अब त्यो बेला चाहिँ म एकदम इमोसनल पनि भएँ र खुसी पनि लाग्यो। ठिक छ, यस खुसी लाग्यो।
थोरै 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 रेखासँगको भेटको बारेमा सुनौँ न, कसरी भेट भयो?
रेखा दिजूसँग चाहिँ यस्तो हो, अब मैले चाहिँ भोइसमा मलाई सुशील सरले प्रोसेस दाबाले डिकेला ल्याउनु भयो, प्रमेशले मिस तामाङ ल्याउनु भयो, यदि तपाईँले चाहिँ ल्याउन चाहनुभयो भने कुन चाहिँ सेलिब्रेटीलाई चाहिँ ल्याउन चाहनुहुन्छ भन्दाखेरि मैले चाहिँ म अन्त जान्न, म चाहिँ हाम्रै नेपाली कलाकार, हाम्रै नेपाली नायिका रेखा थापा ल्याउँछु भनेर भने।
हजुर। भन्नुभयो है।
अब ल्याउँछु भनेर भनिसकेपछि एकचोटि नल्याइकन त भएन,
भएन, बोलेको कुरा पुरा गर्नु पर्यो।
बोलेको कुरा पुरा गर्नु पर्यो, गरेन भने नाक काटिएला भन्ने डर, नाक जोगाउनकै लागि भयो भने गोपी दादालाई फोन गरेँ, हाम्रो आर्टिस्ट खबरको गोपी दादालाई।
हजुर।
दादा चाहिँ फेरि एकदम सपोर्टिभ हो कि, भोइसमा जानुभन्दा अगाडिदेखिको चिनजान हो हाम्रो। अनि फोन गरेँ दादालाई, दादा लौ न मलाई त रेखा दिजूको नम्बर चाहियो, यस्तो यस्तो भयो यहाँ भोइसमा बोलिहालेँ, अब एकचोटि बोलाइन भने भाइको नाक काटिएला जस्तो भयो दादा, भाइको नाक जोगाउने दादाले नै हो, लौ न दादा नम्बर चाहियो भनेर भने मैले। अनि नम्बर दिस्यो दादाले, अनि मैले कल गरेर दिजु म चाहिँ यस्तो यस्तो हो, यसरी यहाँ अहिले भोइसमा पार्टिसिपेट भएको छु भनेर चाहिँ कुरा गरेपछि दिजूले हुन्छ म तिम्रो लागि प्लस पोइन्ट हुन्छ भने म एकैछिन उभिदिँदा म आउँछु भनेर भन्छु। त्यतिखेर जतिको खुसी मलाई कहिले पनि लागेन, एकदम खुसी लाग्यो। यति सरल व्यक्ति, यति डाउन टु अर्थ मान्छे सायद पानीमुनि क्यान्डल बालेर खोज्दा नि भेटाउन गाह्रो छ।
त्यति माया र स्नेह पाउनुभयो है।
हजुर हजुर, म त एकदम खुसी छु।
ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन?
हजुर हजुर।
जाँदा जाँदै तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र कुनै एउटा गीत सुनाइदिनु त।
सम्पूर्ण दर्शक महानुभावहरू जतिजनाले पनि मलाई भोट गरेर यहाँसम्म पुर्याइदिस्यो, आज भोइसको विनर प्रोसेस पाण्डे भन्नेसम्म बनाइदिस्यो, सबैलाई नमस्ते। हजुरहरूको भोट खेर जान दिने छैन, हजुरहरूलाई निराश बनाउने छैन। म मिठा मिठा साङ्गीतिक कोसेलीहरू पस्किने छु। साङ्गीतिक यात्रा गर्ने क्रममा काहीँ कतै भुलचुक भयो भने, गल्ती भयो भने गालीले भन्दा पनि मायाले सम्झाइदिसेला भन्न चाहन्छु। माफ गरिदिस्यो मलाई। सिक्ने कोसिस गर्दैछु, सिक्दैछु। हजुरहरूको मनमा काहीँ कतै चोट पुर्याएँ भने अहिलेबाट क्षमा माग्छु, यही भन्छु।
कति मिठो तरिकाले होइन? ओके, अन्तिममा एउटा गीत सुनौँ।
हुन्छ। तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला। हो हो, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला। Thank you.
हस्, तपाईँको आगामी दिन झन् धेरै उज्जवल भएर जाओस् होइन, तपाईँलाई शुभकामना छ। Thank you so much.
हस्, thank you, नमस्ते।